त्यति बेला हामी सबै स्तब्ध थियौँ, एकदमै निराश थियौँ, मनदेखि पीडा भएको थियो र यो कार्यक्रम हामीले इनिसिएट गऱ्यौँ। मलाई आलोकको कल आयो, आज विशाल भोलि हामी के गरौँ न, र ठिक छ हामी भोलि फ्यान सेरेमनी गरौँ भन्ने सल्लाह भयो। यहाँ ह्यारिसबर्गमा थुप्रै युवाहरूले यही सोचिरहनु भएको थियो, त्यसको नतिजा आज हामी यहाँ छौँ। र एकचोटि तपाईँहरू सबैजनालाई स्वागत छ र एकचोटि जोरदार ताली पनि छ। यो ताली चाहिँ नेपालको लागि है। र हामी यहाँ आज सोचेको भन्दा धेरै राम्रो भिड उपस्थित भएका छौँ। यो साँच्चै नै यो हामी सबैको नेपालप्रतिको माया हो। यसको लागि पनि जोरदार ताली। र यहाँ उपस्थित हुनुभएका सबैजनालाई म थोरै यो स्टेज, यो ब्यानरलाई खुला गरिदिनु हुन अनुरोध गर्दछु। थोरै पछाडि सरेर, थोरै खुला गरेर, अलिकति फिजिएर फैलिएर ठाउँ बनाऊ। र यता बस्नुभएकाहरू पनि अलिकति पछाडि सरिदिनु, दायाँपट्टिका पनि थोरै पछाडि सरिदिनु। र पछाडि माथि बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैजनालाई अलि यता कम भिड भएको ठाउँपट्टि आइदिनु। र सबैतिर सरबर होस्, सबैतिर बराबर मैनबत्ती बलोस् र उज्यालो। र हामी केही समयमा क्यान्डलको कार्यक्रम पनि गर्नेछौँ, तर त्योभन्दा अगाडि म तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र त्यसै गरी यहाँको लोकल सञ्चार माध्यम, लोकल टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामी नेपालीहरूकै हाम्रै मिडिया समाज टाइमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विष्णुजी हामीसँग हाम्रो हरेक कार्यक्रमहरूमा।
Nepal is crying. September 8th is a black day for everyone, not just for Nepal.
Louder हो, जेनजीको आवाज
People that are out here in the US, Australia, everywhere who are seeing this that has happened. And I appreciate every single one of you guys for coming here to go ahead and remember the lives that were lost, though they did not of our generation.
The brave men and women who stood up for a better Nepal. They were our brothers, our sisters, our fellow Gen Z, and they made the ultimate sacrifice for a nation we believe in. And I would like to thank you all, thank you the organizers.
हर्षोल्लास जस्तो लाग्छ क्या, एउटा दुःख समवेदना हामी 19जना युवाहरूलाई व्यक्त गर्दछौँ। र अब आफ्नो कुराहरू राख्नको लागि अर्का एकजना यही जेनेरेसन जीकै बहिनी तयार बस्नुभएको छ, उहाँले केही बोल्न चाहनुभएको छ, उहाँलाई पनि बोलाउँ। सुप्रेरणा गुरुङ। र यो सँगसँगै म के भन्न चाहन्छु भने अलि हाम्रो दायाँ बायाँ भइदिनु भएका दाजुभाइ दिदीबहिनीहरू पछाडिपट्टि गइदिनु होला, अपोजिटपट्टि। त्यो गर्दाखेरि सजिलो देखिन्छ पनि र हामीलाई यहाँ व्यवस्थापन गर्न सजिलो पनि हुन्छ। र फेरि पनि प्रेरणा गुरुङ।
First of all, namaste and good evening, everybody. I'm Prerna Gurung. So, although it's really difficult for us to get as much information as we'd like, I want to share some information that I am aware of.
एकचोटि म बोलाउन चाहन्छु हाम्रो ह्यारिसबर्गको अर्का एकजना भाइ राजेन्द्र खड्कालाई, उहाँलाई बोलाउँदैछु।
राष्ट्र हाम्रो जय जय।